अहिले बालेन सरकारको करिब 2/3 बहुमत, कत्रो ठुलो बहुमत भनेको छ नि। हाम्रो नेकपा त योभन्दा धेरै ठुलो सामर्थ्य थियो नि, राष्ट्रिय सभामा हाम्रो बहुमत थियो। खालि अहिले प्रतिनिधि सभा मात्रै 2-4 सिट सङ्ख्या हाम्रो कम थियो नेकपाको। दुईटा ऐतिहासिक अवसर हामीले चुकायौँ। एउटा नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभाको निर्वाचन पछाडि नेकपाले जुन शक्ति आर्जन गरेको थियो औपचारिक जनप्रतिनिधि संस्थामा पनि, त्यस बेलामा नेकपा माओवादीको नेतृत्वको सरकारले जे गर्न सम्भव थियो र गर्नु पर्थ्यो त्यसबाट हामी चुक्यौँ। सरकारको मोर्चा पनि जाने, संसद पनि जोड्ने, सडक पनि जोड्ने, तिनटै मोर्चाको सङ्घर्षका रूपहरूलाई संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ। संविधान जारी गर्न नदिन प्रयत्न गरेका थियो, त्यो हस्तक्षेप हामीलाई पुरा गर्न नदिन खोजेको थियो, तर हामीले त्यसलाई असफल बनाइदियौँ। हामी यो ल्याउनु त ल्यायौँ परिवर्तन त फेरि सशस्त्र सङ्घर्षै गर्ने हो। भरि सशस्त्र सङ्घर्ष शान्ति प्रक्रियामा ल्याएर संविधान बनाएर होइन, त्यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संस्थागत गरिएछ। अब त्यो संस्थागत गर्ने मुख्य शक्तिले चाहिँ होइन हामी फेरि त यो चाहिँ उसमै जान्छौँ, सशस्त्र सङ्घर्षमै जान्छौँ भनेर प्रारम्भमै भनेर जाने कुरा त्यो उपयुक्त पनि हुँदैन। अहिलेको कार्यनीतिका दृष्टिकोणले त्यो चाहिँ सम्भव पनि छैन। त्यसै कारणले यसलाई यस रूपमा बुझौँ भन्ने मेरो कुरा छ। समस्या अर्कै ठाउँमा हो। समस्या चाहिँ हामीले यो शान्तिपूर्ण कार्यदिशाको कारणले भए होइन, हाम्रो वैचारिक सांस्कृतिक स्खलन र पुँजीवादीकरणको कारणले भए हो। त्यसै कारण त्यसलाई त्यस रूपमा बुझ्न पनि म प्रारम्भमा अलिकति अनुरोध गर्न चाहन्छु। अब रह्यो नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापित भइसकेपछि धेरै उपलब्धिहरू गर्दै हामीले पछिल्लो अवस्थामा होइन, म त्यसको लामो व्याख्या जान्न चाहन्न समयको सीमाको कारणले, हामीले कम्युनिस्ट शक्तिहरूकै नेतृत्वमा मुख्यतः नेपालमा सामन्तवादलाई दलाल पुँजीवादसँग जो गठजोड भएको थियो त्यसको एउटा मूल सामन्ती निरङ्कुश तन्त्रलाई पराजित गरेर हामीले पुँजीवादी जनवादी क्रान्ति आधार रूपमा सम्पन्न गऱ्यौँ। त्यसमा कम्युनिस्ट शक्तिहरूकै, वामपन्थी शक्तिहरूकै मुख्य भूमिका रह्यो। त्यसो गर्दा कतिपय साथीहरू के भन्नुहुन्छ त भने यो पुँजीवादी जनवादी क्रान्ति भने त अहिले सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति पो हो त, सामन्तवादलाई अन्त गरेर अनि त्यहाँ पुँजीवादी जनवादी क्रान्ति पुरा भयो भन्ने, लोकतान्त्रिक क्रान्ति पुरा भयो भन्ने यो मिलेन भन्नुहुन्छ कतिपय साथीहरू। कुरो के हो भने सामन्तवादलाई चाहिँ अन्त गर्ने भने हो, साम्राज्यवादले सामन्तवादलाई रक्षा गर्न जुन प्रकारको हस्तक्षेप दबाब प्रयोग गरिराखेको छ त्यसलाई चाहिँ अन्त गरेर सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति सम्पन्न गर्ने भने हो। साम्राज्यवादलाई पनि अन्त गरेपछि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ भने होइन। क्युबामा समाजवादको चरणमा छ, त्यहाँ चाहिँ साम्राज्यवादी हस्तक्षेप छैन। समाजवादको चरणमा पनि साम्राज्यवादी हस्तक्षेप भइरहन्छ। तर हामीले सामन्तवादलाई अन्त गर्ने प्रक्रियामा जाँदाखेरि साम्राज्यवाद र बाह्य शक्तिहरूले जो हामीलाई त्यो फड्कोमा मार्न नदिने स्थिति थियो, यहाँ पनि प्रयत्न गरेको थियो नि त, संविधान जारी गर्न नदिन प्रयत्न गरेको थियो, त्यो हस्तक्षेप हामीलाई पुरा गर्न नदिन खोजेको थियो, तर हामीले त्यसलाई असफल बनाइदियौँ र सामन्तवाद विरोधी क्रान्तिलाई, सामन्तवादलाई रक्षा गर्ने बाह्य हस्तक्षेपसम्मको प्रक्रियालाई पनि अन्त्य गरेर नेपालमा मौलिक ढङ्गले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, जुन आज राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको सामाजिक अन्तर्वस्तुको हिसाबले समाजवाद समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ। अब प्रश्न हाम्रो अगाडि के हो, हाम्रो कार्यभारको आजको कुराकानी गर्दा भने हामीले के गर्नु पर्थ्यो, के गर्न सकेन र किन भन्ने प्रश्न मुख्य छ। त्यसरी हेर्दाखेरि हाम्रो अहिले यो पुँजीवादी जनवादी क्रान्ति आधारभूत सम्पन्न रूपमा सम्पन्न गरिसकेपछि हामी सबैजसो नेपालको कम्युनिस्ट र वामपन्थी पार्टीहरूले तय गरेको राजनीतिक कार्यदिशा समाजवादी क्रान्तिको कार्यदिशा नै हो, होइन। यद्यपि हामी सबै के कुरामा मूलभूत रूपमा सहमत छौँ फेरि भने अहिले हामी एकैचोटि समाजवादी क्रान्तिमा फड्को मार्न सक्दैनौँ। त्यस कारणले यसको मूल कार्यनीति चाहिँ फेरि अर्को तय गर्नुपर्छ। केही लामो कालको सुलाभलाई त्यसले काम गर्छ। त्यो चाहिँ समाजवाद उन्मुख समृद्धि हो। समाजवादको आधार तयार गर्ने प्रक्रियाबाट हामी जानुपर्छ, त्यसलाई मूल कार्यनीति बनाऊँ। तर हामी फेरि समाजवादलाई केन्द्रबिन्दुमा राखेर समाजवादी क्रान्ति सम्पन्न गर्ने वा समाजवाद निर्माण गर्ने ठाउँसम्म पुग्नुपर्छ भनेर हामीले रणनीतिक रूपमा समाजवादी क्रान्ति र समाजवाद निर्माण, मूल कार्यनीतिको हिसाबले समाजवाद उन्मुख समृद्धि र समाजवादको आधार तयार पार्ने कुरो तय गर्यौँ। यसरी तयार गरेर अगाडि बढ्दाखेरि हाम्रो मुख्य कार्यभार चाहिँ अहिले समाजवादको अन्तर्वस्तु पनि अहिले जति लागू गर्न सकिन्छ त्यति लागू गर्दै हामीले उत्पादक शक्तिको विकास गर्दै उत्पादन वृद्धि गर्दै समाजवादको लागि भौतिक आधार पनि तयार गर्ने र आम जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्रै प्राप्त गरेनौँ, हाम्रो जीवन पनि फेरियो भन्ने ठाउँमा समृद्धिलाई फड्को गर्ने बिन्दुमा पुर्याएर अब समाजवादले त झन् हामीलाई योभन्दा बढी दिन्छ भन्ने गरी हाम्रो वरिपरि गोलबन्द गर्नु थियो। भौतिक पूर्व आधार पनि तयार पार्नु, आत्मगत रूपमा नि आम श्रमिक जनतालाई हाम्रो वरिपरि तयार गर्नको लागि हामीले यो मूल कार्यनीति भएर अगाडि बढ्नु पर्थ्यो। त्यसको निम्ति हामीले भनेको सरकारको मोर्चा पनि जाने, संसद पनि जोड्ने, सडक पनि जोड्ने, तिनटै मोर्चाको सङ्घर्षका रूपहरूलाई संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसो गर्दा कहिले कुनै मोर्चाको सङ्घर्ष प्रधान हुन्छ, कहिले कुनै मोर्चाको सङ्घर्ष प्रधान हुन्छ, जुन प्रधान हुन्छ अरूलाई सहयोगी बनाउँदै हामी अगाडि बढ्नुपर्छ भनेर यो हामीले कार्यनीतिको श्रृङ्खला अन्तर्गत सङ्घर्षको रूपहरू तयार गरेर अगाडि बढ्न खोज्यौँ। त्यसो गर्दा हाम्रो मुख्य काम के थियो भने जहाँ हामी चुक्यौँ, दुईटा ऐतिहासिक अवसर हामीले चुकायौँ। एउटा, नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभाको निर्वाचन पछाडि नेकपाले जुन शक्ति आर्जन गरेको थियो औपचारिक जनप्रतिनिधि संस्थामा पनि, त्यस बेलामा नेकपा माओवादीको नेतृत्वको सरकारले जे गर्न सम्भव थियो र गर्नु पर्थ्यो त्यसबाट हामी चुक्यौँ। एउटा ऐतिहासिक अवसर हामीले त्यो गुमायौँ। दोस्रो, संविधान सभाको निर्वाचन पछाडि र संविधान जारी गरिसकेपछि हामीले अन्तत नेकपा निर्माण गरेर करिब 2/3 बहुमत प्रतिनिधि सभामा र तल पनि धेरै सङ्ख्यामा सरकारहरू बनाउने स्थितिमा भयौँ। अहिले बालेन सरकारको करिब 2/3 बहुमत कत्रो ठुलो बहुमत भनेको छ नि, हाम्रो नेकपा त योभन्दा धेरै ठुलो सामर्थ्य थियो नि, राष्ट्रिय सभामा हाम्रो बहुमत थियो। खालि अहिले प्रतिनिधि सभा मात्रै 2-4 सिट सङ्ख्या हाम्रो कम थियो नेकपाको, तर हाम्रो 6वटै प्रदेश सरकारहरू थियो, स्थानीय सरकार 60% भन्दा बढी थियो, हाम्रो त कता हो कता हो थियो, स्थानीय सरकार थियो, प्रदेश सरकार थियो, राष्ट्रिय सभा थियो, सबै सहित हामी त्यो ठाउँमा थियौँ। र हामीले ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्रता प्रदान गरेर गुणात्मक फड्कोमा पुर्याउन र समाजवाद उन्मुख समृद्धि गरेर समाजवादको आधार तयार पार्ने काम गर्नु पर्थ्यो।